नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनका लागि मंगलबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उल्लासमय ढङ्गले उम्मेद्वारको मनोनयन दर्ता भएको छ। वैशाख 31 गते हुने प्रदेश नम्बर 3, 4 र 6 को निर्वाचनका लागि 34 जिल्लामा 4 महानगरपालिका, 1 उपमहानगरपालिका, 92 नगरपालिका, 186वटा गाउँपालिकामा गरी जम्मा 283वटा स्थानीय तहका लागि मनोनयन दर्ता सम्पन्न भएको हो, जहाँ 49,56,925 जना मतदाता छन् र देशैभर उल्लासमय ढङ्गले मनोनयन दर्ता हुँदा उम्मेद्वारले कस्तो प्रतिबद्धता व्यक्त गरेका छन्, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
एकीकृत गरी त्यो सरकारी स्कुललाई एकदम स्तरीय बोर्डिङको 100% पास गराउने मेरो योजनामा छ। त्यस्तै स्वास्थ्यको गरिबीहरूलाई स्वास्थ्यको लागि के के सुविधा दिन सक्छ त्यो पनि छ। फ्लाइओभर छ भन्दाखेरि तपाईँको अझ वाइफाई फ्री, 5 वर्षभित्रमा काठमाडौँमा इन्टरनेटको कसैले पैसा तिर्नु पर्दैन। मैले जितेँ भने युवाहरूको लागि हरेक साल 20,000 आइटीको हब बनाएर 20,000 युवाहरूलाई म रोजगार यही काठमाडौँमा दिन्छु, काठमाडौँको युवाहरूलाई। त्यसपछि IT पनि फ्री हो, चुनावी कुरा होइन। अहिले हाम्रो दुईजना मन्त्री जित्नु भएको छ, उहाँहरूले गरेको पर्फर्मेन्स हेर्नुहोस् न तपाईँ, त्यसै चुनावी कुरा भन्नुहुन्छ, पर्फर्मेन्स राम्रो छ कि छैन? हजुर हजुर भनेको छैन। हजुर, भूकम्पपछिको पुनर्निर्माणमा मेरो के योजना छ भन्दाखेरि सहरभित्र जहाँ म बस्छु 8 नम्बर क्षेत्र, हाम्रो मुख्यमन्त्रीज्यू यही हुनुहुन्छ, उहाँ कति लाग्नुभयो, कति मान्छेलाई मैले ब्याङ्कमा लगेँ, के भन्छन्, कहिले बाटो साँघुरो भन्छन्, कहिले चाहिँ आम्दानीको सोर्स छैन भन्छन्। बिचराहरू घर भएर पनि सुकुम्बासी जस्तो डेढामा बस्नु परेको छ।
जुन किसिमको चारवटा शब्दको संयोजन गरेर महानगरपालिका सबैभन्दा अहिले फोहोर सहर भनिरहेको छ, त्यसलाई व्यवस्थापनको समस्या मात्रै हो। काम अहिले पनि भइरहेको छ, त्यसलाई व्यवस्थापन हामी गर्छौँ। त्यसलाई अहिले हामीले त्यसलाई शान्त सहरको रूपमा विकास गर्न चाहन्छौँ र यसलाई जीवन्त सहरको रूपमा 24 घन्टा खुल्ला महानगरपालिकाको रूपमा काम गर्न चाहन्छौँ। र यसलाई अहिले भइरहेको जुन किसिमको फोहोर यो धुलो धुवाको कुरा आइरहेको छ, काम महानगरपालिकाले गरिरहेको छ। अब हामी त्यहाँ गइसकेपछि अझ व्यवस्थित रूपमा अगाडि बढाउनेछौँ र समग्र महानगरपालिकाको विकासको लागि एउटा गुरु योजना तयार गरेर क्रमिक रूपमा त्यो योजनालाई अगाडि बढाउनेछौँ।
तपाईँहरूलाई जितमै चाहिँ डाउट लागेका कारण तपाईँहरूले चाहिँ मोर्चाबन्दी गर्नुभयो भन्ने आरोप छ तपाईँहरूमाथि।
जित निश्चित छ।
यो देशका विभिन्न स्थानमा विभिन्न पार्टीबाट उम्मेदवारी दिएका उम्मेद्वारको प्रतिनिधिमूलक भलाइ हो र उनीहरूले विभिन्न संशय र अन्यलताका बीचमा उम्मेदवारी दर्ता गराए। पहिलो चरणमा सरकारले प्रदेश नम्बर 3, 4 र 6 को 34 जिल्लामा स्थानीय तहको निर्वाचनको मिति वैशाख 31 मा घोषणा गरेपछि त्यही अनुरूप आज मनोनयन दर्तामा भाग लिएका थिए।
जसले गर्दाखेरि कुन जमिन के को लागि प्रयोग गर्ने, कुन उसमा चाहिँ प्रयोग गर्ने भन्ने कुरो चाहिँ हामीले सोच्नु जरुरी छ। त्यो सोचिसकेपछि हामी यो त एक ढङ्गमा त व्यवस्थित गर्न सकिने नै भयो। अनि अर्को जुन एउटा सडक यातायातमा चाहिँ अव्यवस्थित छ, यो त साना साना यातायातले दुःख दिइरहेछन्, अव्यवस्थित भइरहेको छ, त्यसलाई सुधार्नको लागि ठुल्ठुलो यातायात सुविधा सम्पन्न यातायातले विस्थापित गर्ने, सडक यो चाहिँ विभिन्न स्कुलहरू चाहिँ सरकारी स्कुललाई चाहिँ अझै पनि नमुना स्कुलको रूपमा विकास गर्दै जाने, युवाहरूको लागि चाहिँ रोजगारको व्यवस्थापनको लागि तालिमहरू दिने, सँगसँगै चाहिँ यो युवाहरूको लागि चाहिँ पार्ट टाइम जबलाई प्रोत्साहित गर्ने, त्यसलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरू।
सुरक्षित र सबैको काठमाडौँ बनाउने हो र यो ऐतिहासिक सहरको जुन गौरव हो त्यो गौरवलाई पुनर्स्थापित गर्ने हो र यो काठमाडौँ सहरलाई हाम्रा युवाहरूको लागि अवसरयुक्त बनाउने हो। हाम्रा चाहिँ ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू र अपाङ्गता भएका व्यक्तिहरूको लागि सहज बनाउने हो र हामी काठमाडौँवासी हौँ भन्ने एउटा भावना सबै महानगरवासीमा चाहिँ विकास गर्ने।
34 जिल्लामा 283 स्थानीय तहका लागि मनोनयन दर्ता भएको छ। पहिलो चरणको चुनावमा देशका 4वटा महानगरपालिकामा निर्वाचन हुनेछ। तीव्र प्रतिस्पर्धा र विवादकै बीचमा दलहरूले उम्मेद्वारको टुङ्गो समेत लगाएका छन्। खास गरी प्रमुख दलमा आकांक्षी बढी भएकोले पनि यसलाई व्यवस्थापन गर्न हम्मे हम्मे परेको थियो। करिब 2 दशकपछिको स्थानीय तहको निर्वाचन हुन लागेकोले पनि दलमा आकांक्षी बढी देखिएका थिए। तर आज बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्मको समयमा भने देशका प्रमुख दल लगायत अन्य दलहरूका उम्मेद्वार सबैले उम्मेदवारी भने दर्ता गराएका छन्।
अब अरू पार्टीहरूको उहाँहरूको आफ्नो आफ्नो एजेन्डा होला, तर नेपाली कङ्ग्रेसको जुन घोषणापत्र छ त्यो घोषणापत्रमा उल्लेख गरेका धेरै कुराहरू यहाँ ललितपुर महानगरपालिकामा गर्न सक्ने सम्भावना छन्। त्यो मध्येमा म तपाईँलाई एउटा यथार्थ रूपमा यो कुरा व्यक्त गर्न चाहन्छु कि यहाँ ललितपुरमा जुन किसिमको हाम्रो सांस्कृतिक सम्पदाहरू छन् त्यसलाई चाहिँ अक्षुण्ण राख्ने गरिकन हामीले विकास निर्माणका कामहरू अगाडि हामी सार्छौँ। यो भनिरहँदाखेरिको अवस्थामा यहाँ ट्राफिक जामको जुन एकदम कहाली लाग्दो समस्या छ त्यसलाई चाहिँ हामीले फ्लाइओभरको जुन कन्सेप्ट छ त्यो फ्लाइओभरलाई चाहिँ हामी यहाँ चाहिँ निर्माण गर्न गर्छौँ।
यो ज्येष्ठ नगरपालिकाको हैसियतले अब यो एउटा सांस्कृतिक नगरपालिका पनि हो। यसलाई हामी समृद्ध, शिक्षित र सांस्कृतिक महानगर बनाउन चाहन्छौँ र एउटा स्मार्ट सिटी बनाउन चाहन्छौँ। अब यसमा अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरू छन्। अल्पकालीन योजना भन्नाले अहिले जुन धुलो हिलो छ नि, पानी पऱ्यो भने हिलो हुने अनि घाम लाग्यो धुलो आउने छ नि, त्यसलाई सबभन्दा पहिले हामी निम्त्याउन पार्न चाहन्छौँ। दोस्रो कुरो भनेको यहाँका मुख्य समस्या भनेको खानेपानी र ढल निकासको कुरा हो, त्यो हामी समाधान गर्न चाहन्छौँ। तेस्रो कुरो भनेको हामी 5 वर्षभित्रमा यो महानगरलाई महानगरको मुहारै फेर्न चाहन्छौँ।
वैशाख 31 गते काठमाडौँ, ललितपुर, भरतपुर र पोखरा समेत गरी देशका चारवटै महानगरपालिकामा निर्वाचन हुनेछ। खास गरी ठूला सहरमा दललाई प्रतिनिधि छनौट गर्न सकस परेको थियो। अन्ततः सबैले चार महानगरपालिकामा मेयर, उपमेयरका लागि उम्मेद्वारको टुङ्गो लगाएपछि दर्ता स्थलमा उनीहरू चुनावी प्रतिबद्धताका साथ दर्ता गर्न पुगे र उनीहरू विजय भए के गर्ने उनीहरू भन्छन्।
नगरमा यहाँ विभिन्न सांस्कृतिक सम्पदाहरू छन्। यी सांस्कृतिक सम्पदाहरूको जगेर्ना गर्ने र यहाँ भएका चाडपर्व, रीतिरिवाज, हरेक जात जाति, वेशभूषा सबैलाई समेटेर अगाडि बढ्ने चाहिँ मेरो काम हुनेछ। र मेरो उम्मेदवारी चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट उपमेयरको उम्मेदवारी भएको छ।
हामीसँग गणतन्त्र छ, हामीसँग जनताले चुनेर बनाएका संविधानहरू छ, हामीसँग सङ्घीयता छ, हामीसँग तपाईँको धर्मनिरपेक्षता छ। त्यस कारणले गर्दाखेरि यति धेरै अधिकारले सम्पन्न भएको स्थानीय निकायको चुनाव हुन गइरहेको हुनाले चाहिँ नि यसमा माओवादी पार्टीको नेतृत्व अनिवार्य छ भन्ने मलाई लाग्छ।
जस्तो कि राजनीतिक तरङ्गमा अहिले एउटा प्रकारको।
म पुरै विश्वस्त छु, 100% विश्वस्त छु म।
आयोगले 31 गतेको पहिलो चरणको निर्वाचनमा भाग लिने उम्मेद्वारको सूची समेत आज नै प्रकाशन गरेको छ। त्यसैगरी आयोगले वैशाख 20मा उम्मेद्वारहरू विरुद्ध उजुरी दिन सकिने जनाइसकेको छ। 21 वैशाखमा उम्मेद्वारले नाम फिर्ता लिन पाउनेछन् भने 22 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। देश नयाँ संरचनामा गएका बेला स्थानीय तहको निर्वाचनलाई सबैले सदुपयोग गर्नुपर्ने उम्मेद्वारहरूले बताएका छन्।
देश यति बेला चाहिँ के संशयका बीचमा छ, निर्वाचन हुने नहुने, दलहरू बीचमा अन्यलता छ कि सहमति गर्ने या नगर्ने, वा सहमति गरे पनि कसका पक्षमा सहमति गर्ने र कुन स्तरको सहमतिले कुन दललाई कसरी फाइदा हुन्छ भन्ने ध्याउन्नमा लागेको जस्तो यो राजनीतिक दृश्यका बीचमा उम्मेदवारी दर्ता भइरहेको छ र काठमाडौँको यो माहौल चुनावमय छ। पहिलो चरणमा तीनवटा प्रदेशमा जसरी चुनाव गर्ने भनिएको छ, त्यस अन्तर्गत काठमाडौँ जिल्लामा भएको चुनावी गतिविधि माहौलले लाग्दछ कि चुनाव निकटमा आइसक्यो र यसको माहौल निकै तातिएको छ।
लामो समयको रिक्ततालाई पूर्ति गर्ने उनीहरूको आश्वासन समेत सँगसँगै आएको छ। सबै उम्मेद्वारले निर्वाचनमा आउन र साथ दिन समेत आह्वान गरे र केही विकासका खाका समेत प्रस्तुत गरे।
हामीले जो सोचेको छौँ अब यसलाई नयाँ ढङ्गले चाहिँ हामी लानेछौँ र मुख्य अहिले फेरि यहाँ भएको काठमाडौँ महानगरपालिकामा भएको एउटा समस्या के पनि छ भनेदेखि यहाँका नेपाली जनताले के अरे यहाँका जनताले जो नेपाल सरकारलाई तिरिरहेको राजस्व छ त्यो राजस्वको अनुभूति गर्न पाइरहेका छैनन् हैन। म यो चाहिँ महानगरपालिकाको एउटा करदाता हुँ, मैले यो करबाट राज्यबाट मैले पाउने सुविधा के के हो त भन्ने खालको यो जनताले पाइरहेका छैनन्। मुख्यतः हामी जितेर गइसकेपछि तपाईँ यहाँको चाहिँ एउटा चाहिँ करदाता हुनुहुन्छ हैन, तपाईँले पाउने सुविधाहरू सम्पूर्ण सुविधा हामी महानगरपालिकाबाट दिन्छौँ भनेर चाहिँ हामी एउटा प्रतिबद्धता गर्छौँ।
मैले जाने बित्तिकै गर्ने भनेको यो जसरी चाहिँ अहिले बडो स्वागतयोग्य काम भएको छ प्रहरी तर्फबाट, यो महानगरको सहकार्यमा होइन, हर्न नो हर्न इमिडिएट लागू भयो होइन। अब नो पोल्युसन भन्नको लागि चाहिँ नि अहिले ढलको कामहरू भइरहेको छ। अरू चाहिँ नि कमसेकम चाहिँ मेलम्ची योजनाले पनि यो आफ्नो चाहिँ नि कामलाई तीव्रता दिइरहेको छ। त के भने यो चाहिँ भोलि म जनप्रतिनिधि भइसकेपछि चाहिँ नि त्यो चाहिँ हाम्रो स्थानीय सरकार हो, मैले कसैको मुख ताक्नु पर्दैन। महानगरमा यति बजेट छन्, प्रशस्त बजेट छन् कि त्यसलाई सदुपयोग हुन सकिरहेको छैन। कतिपय बजेट ल्याप्स भएर जान्छ भने चाहिँ कतिपय दुरुपयोग पनि हुन्छ।
सरकारले निर्वाचन नगराउला कि भन्ने शङ्का उपशङ्काका बीच निर्वाचन आयोगले अब कुनै पनि हालतमा निर्वाचन नरोकिने हुँदा सबैलाई उत्साहपूर्वक मतदानमा भाग लिन आग्रह समेत गरेको छ। उसले दललाई चुनाव गराउने मितिमा चुनाव गराउने वातावरण समेत बनाइदिन आग्रह गरेको छ र नागरिकलाई निर्भयका साथ मतदानमा सहभागीका लागि अपिल समेत गरेको छ।
अब मंगलबार मनोनयनको पूर्णता पाएसँगै वैशाख 31 को चुनाव हुने सुनिश्चितता लगभग बढेको छ। यो चुनावसँगै संविधान कार्यान्वयनको नयाँ अध्यायको सुरुवात पनि सँगै हुनेछ। 2054 सालपछि रिक्त स्थानीय तहका सबै संरचनामा जनप्रतिनिधि पाउने आशाले सबै उत्साहित भएका बेला अब दललाई समेत विकास बागडोर र सुशासन कायम गर्ने मौका मिलेको छ। मतदाता सर्वसाधारणको बढ्दो चासोलाई राजनीतिक दलहरूले सकारात्मक रूपमा स्थापित गर्दै आवधिक निर्वाचनलाई सुनिश्चित गराउनेतर्फ ध्यान दिनु जरुरी छ। आवधिक निर्वाचनको सुनिश्चितता गर्न सकियो भने देशले जारी गरेको संविधानको कार्यान्वयनको वातावरण समेत तय बन्दै जाने पक्का नै छ।
दर्शकवृन्द, सबै पार्टीका उम्मेद्वारहरूले गुलियो कुरा गरेका छन्, घोषणापत्र पनि राम्रो छ, तर यसै बेला नागरिक सचेत हुन जरुरी छ। यदि यस बेला सचेत भइएन भने जीवनभर दुःख पाइन्छ। त्यसैले नागरिक सचेतता जरुरी छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी 3 प्रदेशको 34 जिल्लामा भएको मनोनयनबारे केन्द्रित छौँ। देशैभर सामान्य रूपले मनोनयन दर्ता भएको निर्वाचन कार्यालयले जनाएको छ र केही ठाउँमा पार्टीहरूबीच तालमेल भएको छ त केही ठाउँमा छुट्टा छुट्टै उम्मेद्वारहरू खडा भएका छन्। यस अवस्थामा मतदाता चाहिँ के चाहन्छन्, अब त्यही सन्दर्भ।
यो पक्का हो कि अब चुनावले सबैलाई छोइसकेको छ। राजनैतिक परिस्थिति जस्तो सुकै होस्, नागरिक मन भने निर्वाचन निकटमा भएको देखेर उत्साहित भएको छ र उनीहरू देशभरमा मतदान गर्न समेत तयार भएर बसेका छन्। देशमा निर्वाचनको समय नजिकिएसँगै सबैमा यस सम्बन्धी चासो र चिन्ता पनि उत्तिकै भेट्न सकिन्छ। कसैमा निर्वाचन हुन्छ या हुँदैन भन्ने विषयमा अन्यलता समेत सृजना भएको देखिन्छ, तैपनि उनीहरू निर्वाचनमा मतदान गर्न भने तयार भएर बसेका छन्। यी सबैका बीचमा पनि कसैमा कुनै पनि हालतमा निर्वाचन हुनुपर्छ भन्ने धारणा व्यक्त भएको पाइन्छ भने कसैको मनमा भने संशय भएको त्यत्तिकै भेट्न सकिन्छ। र दुई दशकपछि आएको चुनावी माहौललाई छोप्ने तयारी भने सबैले गर्दैछन्। उनीहरू स्थानीय तहको विकास प्रतिनिधि पाउने आशाले थप पुलकित भएका हुन्। मतदाताहरू कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन हुनुपर्ने बताइरहेका छन्। मतदाताहरूको अनुसार स्थानीय तहको निर्वाचन नै अहिलेको प्रमुख आवश्यकता पनि हो। स्थानीय तहको निर्वाचनबाट नै स्थानीय तहको विकास हुने भएकोले यसमा दलहरू लाग्नुपर्ने उनीहरूको भनाइ पनि छ। स्थानीय तहको निर्वाचनबाट नै स्थानीय स्तरको अगुवा वा विकास प्रतिनिधि पाइने र स्थानीय प्रतिनिधिलाई आफ्नो क्षेत्रको विकास कसरी भन्ने बारेमा ज्ञान हुने भएकोले पनि स्थानीय तहको निर्वाचन हुनुपर्ने सबैले मत जाहेर गरिरहेका छन्। मतदाताहरू भन्छन्, संविधान कार्यान्वयनको प्रमुख आधार पनि स्थानीय तहको निर्वाचन हो र यो सत्य पनि हो। नयाँ संविधानमा संघीय राज्य व्यवस्थाको बारेमा उल्लेख भएका विभिन्न विषयलाई लिएर र संघीय राज्य व्यवस्थामा देश जानका लागि स्थानीय तहको निर्वाचन जरुरी भएको धारणा उनीहरूले व्यक्त गरिरहेका छन्। त्यसकारण पनि देशमा स्थानीय तहको निर्वाचन हुन जरुरी भएको मतदाताहरूले प्रतिक्रिया दिइरहेका छन्। लामो समयको रिक्ततालाई चिर्दै यसपटक चुनावको साइत चोरेपछि सबैमा अब सबै स्थानीय तहका संरचनाले गति पाउने र जवाबदेहिता बढ्ने अपेक्षा देखिएको छ। यदि अहिले पनि देशमा स्थानीय तहको निर्वाचन हुन सकेन भने देशमा थप अन्यलको अवस्था आउन सक्ने उनीहरूको विश्वास छ र अराजकता कायम भइरहने उनीहरूले दावी गरिरहेका छन्। देशको अग्रगमनको लागि पनि निर्वाचन निर्विकल्प बनाउन उनीहरूको माग समेत छ। संविधान संशोधन र प्रधान न्यायाधीश विरुद्ध लागेको महाभियोगको प्रस्तावले निर्वाचनलाई केही समस्या पुर्याउँछ कि भने पनि अब यसलाई थाती राखेर भए पनि निर्वाचन गराउनु भन्ने उद्धत हुनुपर्ने उनीहरूको आग्रह छ। दलीय अडान र असहमति जे जस्तो भए पनि अब बहस र विमति यसमा भन्दा पनि निर्वाचनको माहौल छोप्न र सफल बनाएर छोड्नमा दलहरू अग्रसरता देखाई साथ दिन आइदिए नागरिक मन थप उत्साहित हुने नागरिकहरूले बारम्बार दोहोऱ्याइरहेका छन्। अब यसमा दलले समेत हातेमालो गरी जनमत मात्र होइन, जनको मन पनि जित्न जरुरी छ।
दर्शकवृन्द, यति बेला जनताले सक्षम नेतृत्व छनौट गर्ने बेला हो र यति बेला सही नेतृत्व छनौट भएन भने विकासमा सधैँ पछाडि परिनेछ। त्यसैले सही नेतृत्व छनौटका लागि त्यो नेतृत्वमा विश्वास छ कि छैन, भनाइ र गराइ बीचको तालमेल कस्तो छ, आफ्नो कुरा मात्रै राख्छ कि जनताको कुरा पनि सुन्छ, गल्ती गरेपछि आत्मालोचना गर्छ कि गर्दैन, नयाँ पुस्ता र पुरानो पुस्ताको सम्बन्धलाई जोड्न सक्छ कि सक्दैन, यस्ता कुरामा ध्यान दिनुहोस्। बढी चिल्लो कुरा गर्नेहरू देशका लागि हानिकारक हुन सक्छन्। त्यसैले यस बेलामा यी सब कुरालाई ध्यान दिएर आफ्नो मतको प्रयोग गर्नुहोस्।
नभए सधैँभरि पछुताउने दिन आउन सक्छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।